दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। गणतन्त्रमा महेन्द्र पथ कस्तो होला? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यही कसरत गर्दै हुनुहुन्छ। महेन्द्र पथ भनेको दलीय पद्धति विरुद्ध थियो अथवा त्यसलाई निरङ्कुश राजतन्त्र पनि भनिन्थ्यो। राजाहरूले अञ्चलाधीश नियुक्त गर्थे। 14वटा अञ्चलमा विभाजित देश थियो। ती 14वटै अञ्चलमा राजप्रतिनिधिको रूपमा अञ्चलाधीशहरू नियुक्त हुन्थे। अञ्चलाधीश अञ्चलका प्रशासक हुन्थे। त्यो अञ्चलभित्र जति पनि प्रमुख जिल्ला अधिकारीहरू अथवा जिल्ला प्रशासन कार्यालयहरू हुन्थे, ती जिल्ला प्रशासन कार्यालयका प्रशासनिक इकाइहरू अञ्चलाधीश मातहतका हुन्थे। अञ्चलाधीशको निर्देशनमा खटनपटन चल्नु पर्थ्यो। अहिले संघीयता गणतन्त्र अहिलेको सरकारको अथवा अहिलेका राजनीतिक दलका नेताहरूको एक किसिमको आदर्श नै बनेको छ। त्यसमा पनि लोकतन्त्र भनिएको छ। केही सीमित नेताहरूमा सीमित रहेको राजनीतिक अधिकारलाई लोकको नाममा भजाइएको छ र लोकमाथि डन्डा वर्षाइएको छ, लोकमाथि अन्याय गरिएको छ, लोकमाथि महँगी थोपरिएको छ, लोकमाथि बिचौलियाहरू खटाइएको छ र ती लोकलाई अथवा जनतालाई लुटिएको छ। लोक लुटिएका छन्, जनता लुटिएका छन्। नेताहरूले लोकतन्त्रको गीत गाउन छोडिरहेका छैनन्, लोकको नाममा लुट मचाइरहेका छन् नेताहरूले। त यिनै नेताहरूका पनि नेता भइरहेका अहिलेका 10 वर्षे जनयुद्धको 17,000 जनताको रगतको पोखरीमा टेकेर प्रधानमन्त्री बन्न पुगेका पुष्पकमल दाहाल प्रचण्डले महेन्द्रकालीन राजप्रतिनिधि परम्परालाई निरन्तरता दिन खोजिरहेका छन्, त्यसलाई पछ्याउँदैछन्। गणतन्त्रमा ठुलो क्रमभङ्गता गर्दैछन् प्रचण्डले र उनले भन्दैछन् प्रत्येक स्थानीय तहका पालिकाहरूमा केन्द्रीय सरकारले खटाएको प्रशासकीय अधिकृत रहनेछ। यसको मतलब के? स्पष्ट रूपमा बुझ्न सकिन्छ कि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई केन्द्रबाट खटाइएको प्रशासकीय प्रमुखले नाकमा नत्थी लगाएर डोर्याउनेछ। जसरी अञ्चलाधीशहरूले तत्कालीन अवस्थामा गाउँ पञ्चायतका प्रधान पञ्चहरूलाई, जिल्ला पञ्चायतका सभापतिहरूलाई, नगर पञ्चायतका प्रधान पञ्चहरूलाई नत्थी लगाएर डोर्याउने गर्थे। त्यो गन्तव्यमा पुष्पकमल दाहाल प्रचण्ड जान खोज्नु भएको छ। यसैलाई स्पष्ट रूपमा भन्न सकिन्छ, महेन्द्रकालीन गन्तव्यलाई प्रचण्डले पछ्याउँदैछन्। सम्भवतः प्रचण्डलाई महेन्द्रकालीन गन्तव्य नै ठिक रहेछ भन्ने लाग्न थालेको हुन सक्छ। महेन्द्रकालीन गन्तव्य पछ्याउने क्रममा यदि प्रचण्डले महेन्द्रले जस्तै अन्य कामहरू राजनीतिक सङ्कुचन बाहेक अन्य कामहरू यदि पछ्याउन सके भने साँचो अर्थमा नेपालले काँचुली फेर्नेछ, नेपाल समृद्धिको बाटोमा जान सक्नेछ निश्चित रूपमा। महेन्द्रले के के गरेका थिए? महेन्द्रले सन् 1955मा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएका थिए। बीपी कोइरालाले तत्कालीन अवस्थामा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न आवश्यक छैन, भारत मार्फत प्रतिनिधित्व गर्दा पनि हुन्छ भनेर तर्क राख्दै गर्दा यता महेन्द्रले अन्तर्राष्ट्रिय जगतमा आफ्नो सम्बन्ध विस्तार गर्दै नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएका थिए। नेपालमा भारतीय मुद्रा चल्दथ्यो। त्यो समयमा राजा महेन्द्रले नेपालमा नेपाली मुद्राको प्रचलन चलाए। नेपालमा नेपाली मुद्रा चल्न थाल्यो। उत्तरी हिमाली क्षेत्रमा भारतीय चेकपोस्टहरू थिए। ती चेकपोस्टहरू राजा महेन्द्रले हटाउन लगाए। एउटा चेकपोस्ट हटाउन बाँकी रहेको थियो, कालापानी। अहिलेसम्म पनि त्यो कालापानीमा भारतले आफ्नो सैनिक क्याम्प बनाएर राखिरहेको छ। केही समय पहिले नरेन्द्र मोदीले त्यहाँ एउटा नाटक मञ्चन गरेका थिए। पुजारीको भेषमा उनले आफूलाई त्यहाँ उभ्याएका थिए र पूजा अर्चना गरेको नाटक मञ्चन गरेका थिए। नेपाली भूभाग हो, नेपाली भूभागमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यसरी नाटक मञ्चन गर्दा नेपालको सरकारले चुइक्क बोलेन, मुख खोल्न आवश्यक ठानेन। कारण भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले चित्त दुखाउलान् भन्ने चिन्ता हाम्रा देशका प्रधानमन्त्री प्रचण्डलाई भइरहेको हुन्छ। त्यसकारण प्रचण्डले नरेन्द्र मोदीबाट यदि नेपालको लुम्बिनीमै हस्तक्षेप गरियो भने पनि त्यसलाई अन्यथा मान्नुहुने छैन, त्यसमा प्रतिक्रिया जनाउन आवश्यक ठान्नुहुने छैन। प्रधानमन्त्री प्रचण्डलाई ठुलो चिन्ता छ भारतका मित्र नरेन्द्र मोदी रिसाउलान् भन्ने। नरेन्द्र मोदी रिसाउलान् भनेर इपिजी प्रतिवेदन खोल्न पनि प्रचण्डले आवश्यक ठान्नु भएन। त्यसकारण नरेन्द्र मोदी रिसाउलान् भनेर गेरु वस्त्र लगाउन समेत तत्परता देखाएका 10 वर्षे जनयुद्धका कमान्डर, प्रचण्ड पथका नायक, खाँटी माओवादी नेता प्रचण्डलाई त्यहाँ गेरु वस्त्र लगाउँदा पनि कति लज्जाबोध भएन। कारण यदि नलगाउने हो भने नरेन्द्र मोदी चित्त दुखाउने थिए। नरेन्द्र मोदीले चित्त दुखाउलान् कि भनेर नेपालका सबै जल सम्पदा भारतको पोल्टामा पुर्याइसक्नु भएको छ हाम्रा प्रधानमन्त्री प्रचण्डले। त्यसकारण प्रचण्डको महेन्द्र पथको जो नौटंकी देखिएको छ, पालिकाहरूमा प्रशासकीय प्रमुख केन्द्रबाट नियुक्त गरिने, प्रदेशलाई अधिकार विहीन गराउने, यसबाट स्पष्ट हुन्छ प्रदेश संरचना हात्तीको देखाउने दाँत मात्र हो, यसको कुनै औचित्य छैन। औचित्य समाप्त भइरहेको छ प्रदेश संरचनाको भन्ने कुरा यो गन्तव्यले देखाइरहेको छ। यसैबाट प्रष्ट हुन्छ प्रचण्डको गन्तव्य कता हो। यदि हरेक अधिकार प्रदेशहरूको खोसिन्छ भने, हरेक प्रदेशको अधिकार केन्द्रीकृत गरिन्छ भने राजतन्त्रमा गणतन्त्रमा के फरक भयो, के भिन्नता भयो? राष्ट्रपतिलाई चारजना व्यक्तिले निर्वाचित गरेको हो कि होइन? प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा र डाक्टर बाबुराम भट्टराई, यति चारजना मिलेर रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएको हो कि होइन? यी चारजनाले रामचन्द्र पौडेललाई उम्मेदवार बनाउने भनेर निर्णय गरेपछि यी चारैजनाको व्हिपमा चल्ने यी चारैजनाका सांसदहरूले रामचन्द्र पौडेललाई निर्वाचित गरे। यी सार्वभौम नेपाली जनताले निर्वाचित गरेका राष्ट्रपति हुन्। यस्तो पनि शासकीय प्रणाली हुन्छ। लोकतान्त्रिक शासकीय प्रणाली भनेको यस्तो हुन्छ। नेतातन्त्रको शासकीय प्रणाली हो यो। यो राजतन्त्रभन्दा भद्दा शासकीय प्रणाली हो यो। यो शासकीय प्रणालीले नेपालको समृद्धिलाई अगाडि बढाउन सक्दैन, नेपाल विकासको गतिमा अगाडि बढ्न सक्दैन भन्ने कुरा स्पष्ट छ। हिजो नेकपा एमालेको केन्द्रीय कार्यालयमा तामझाम देखियो। यो कार्यक्रममा प्रत्येक राजनीतिक दलका नेताहरूको जमघट हुने गर्दछ। यो जमघटले के सन्देश दिन्छ? एउटै राउन्ड टेबलमा सबै राजनीतिक दलका नेताहरू बसेका छन्, तर देशको समस्या समाधान गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई बोलाइयो। एन्टोनियो गुटेरेसले पीडितहरूलाई समावेश गराएर, पीडितहरूको राय लिएर, पीडितहरूको सहमतिमा शान्ति सम्झौतालाई टुङ्गोमा पुर्याउनुहोस्, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनुहोस्, सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सार्थक तुल्याउनुहोस्। एन्टोनियो गुटेरेसले यही सन्देश दिएर गए। उनी आगामी सन् 2026 सम्म संयुक्त राष्ट्रसङ्घका महासचिवको रूपमा कार्यरत रहनेछन्। सफल प्रधानमन्त्रीको रूपमा आफ्नो देशमा दुई कार्यकाल बिताएर संयुक्त राष्ट्रसङ्घको महासचिवमा नियुक्त भए। पहिलो कार्यकाल महासचिवको बिताइसकेर पनि यिनले संयुक्त राष्ट्रसङ्घका सदस्यहरूको विश्वास जितेर दोस्रो कार्यकालको जिम्मेवारी सन् 2022मा प्राप्त गरेका हुन्। यिनै गुटेरेस नेपाल भ्रमणमा आएर नेपालका नेताहरूलाई गतिलो सन्देश दिएर गएका छन्। यिनले भने, अन्यायमा परेका पीडितहरूको सहमतिबाट शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनुहोस्। तपाईहरूको भित्रको समस्या हो, संयुक्त राष्ट्रसङ्घ सहयोग गर्न तयार छ, कसैको सहयोग चाहिँदैन भन्ने कुरा यो टेबलको वरिपरि बसेका सबै राजनीतिक दलका नेताहरू बसेर छलफल गर्ने हो भने हुन सक्दैन। सबै राजनीतिक दलका नेताहरूमा भागबण्डाको निम्ति कुरो मिल्छ, कमिसनको निम्ति कुरा मिल्छ। यो देशमा बाह्य देशहरूबाट, दाता राष्ट्रहरूबाट आर्थिक सहयोग लिने कुरामा कुरा मिल्छ, कसैमा विरोध हुँदैन। तर देशमा जनतालाई केही दिनको निम्ति निर्णय गरौँ भन्ने हो भने यिनीहरूको बाजा बज्न थाल्छ, सक्दैनन् निर्णय गर्न। अहिले किसानहरूले गहुँको खेती गर्ने बेला भएको छ। गहुँको खेतीको लागि आवश्यक पर्ने बिउ बिजन किसानहरूसँग छैन। गहुँको खेतीको लागि आवश्यक पर्ने रासायनिक मल किसानहरूसँग छैन। यो आपूर्ति नगर्दाखेरि किसानहरू आतंकित छन्। किसानहरूमा शान्ति र अमन चैन छैन। गहुँको खेती गर्न नपाउने हो भने गहुँको उत्पादन हुने छैन। गहुँको उत्पादन भएन भने देश भोकमरीमा पर्नेछ। त्यसको सबैभन्दा मार किसानहरूलाई पर्नेछ। किसानहरूले गुजारा पनि गर्न पाउने छैनन्। यो देशका राजनीतिक दलका नौटंकीबाज नेताहरूले त भारतबाट खरिद गरेको गहुँ पनि खरिद गरेर जति महँगो भए पनि खान सक्लान्। कमिसनबाट हसुरेको पैसो र सांसदको भत्ताबाट हसुरेको पैसाले जस्तो सुकै महँगो खाद्यान्न पनि खरिद गरेर खान सक्लान्। तर जनताले के गर्ने? उत्पादन भएन भने खान नपाउने जनताले कहाँबाट खरिद गर्न सक्लान्? उनीहरूसँग खरिद गर्ने पैसो कहाँबाट आउला? रोजगारी छैन, कृषि उत्पादन हुँदैन, कृषि उत्पादन गर्ने बेलामा मल पाइँदैन, बिउ पाइँदैन। यो अवस्था, यो दयनीय अवस्था, यो कारुणिक अवस्थाको अन्त्य कसले गर्ने? यो राउन्ड टेबलमा बसेका राजनीतिक दलका नेताहरूले यो गम्भीर विषयमा निर्णय लिन किन सक्दैनन्? धानको खेती गर्ने बेलामा त्यही समस्या सिर्जना हुन्छ, गहुँको खेती गर्ने बेलामा त्यही समस्या सिर्जना हुन्छ। तर राजनीतिक दलका नेताहरूले शान्ति प्रक्रियालाई टुङ्गोमा लगाउने भन्दै संयुक्त राष्ट्रसङ्घको सहयोग खोजिरहेका छन्। नेपालमा फेरि पनि अनमिनलाई भित्र्याउन खोजिरहेका छन्। नेपाललाई इन्डो प्यासिफिक स्ट्राटेजीमा फसाइरहेका छन्, एसपीपीमा फसाइरहेका छन्। परराष्ट्र मन्त्री अमेरिकामा पुगेर धन्यवाद पाउँछन्, अमेरिकी विदेश मन्त्रीले धन्यवाद दिन्छन् परराष्ट्र मन्त्रीलाई। हिजो छोडी अस्तिको कुरा हो, अमेरिकाका परराष्ट्र मन्त्रीले हाम्रा परराष्ट्र मन्त्री एनपी साउदलाई इन्डो प्यासिफिक स्ट्राटेजीमा सहभागिता जनाउनु भएकोमा धेरै धन्यवाद छ। नेपाल र अमेरिका बीचमा सहकार्य निकै गाढा सम्बन्धका रूपमा जानेछ। यसले नेपाली जनतालाई आतंकित बनाउँछ। इन्डो प्यासिफिक स्ट्राटेजी भनेको अमेरिकाको सैन्य रणनीति हो। अमेरिकाको सैन्य रणनीतिमा नेपाल जोडिनु भनेको नेपाल शान्ति प्रक्रियामा होइन, युद्ध प्रक्रियामा सामेल हुँदैछ। नेपाललाई युद्ध प्रक्रियामा सामेल गराउने, संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपालमा बोलाएर शान्ति प्रक्रियालाई टुङ्गोमा लगाइदिनुहोस् भनेर हार गुहार गर्ने, योभन्दा नौटंकी के हुन सक्छ? कमरेड प्रचण्ड, तपाईँको नाटकीय शासनको गन्तव्य कता हो? गम्भीरतापूर्वक हेर्नुहोस्। महेन्द्रको पथ तपाईँले पछ्याउँदै हुनुहुन्छ, तर महेन्द्रका सकारात्मक पथहरू पछ्याउनतर्फ होइन, नकारात्मक पथहरू पछ्याउनतिर तपाईँ लम्पसार परिरहनु भएको छ, अग्रसरता देखाइरहनु भएको छ। सच्चिनुहोस्, समय छ। सच्चिनु भएन भने जनताबाट धेरै टाढा, धेरै टाढा जानुपर्नेछ तपाईँलाई। साम्राज्यवादीहरूसँग जति सुकै निकट सम्बन्ध भए पनि तपाईँको दूरी नेपाली जनताबाट बढ्दै गइरहेको छ, बढ्दै गइरहेको छ। यो नेपाली जनताको निम्ति पनि दुर्भाग्यपूर्ण विषय हो, नेपाल राष्ट्रको निम्ति दुर्भाग्यपूर्ण विषय हो। सबैभन्दा बढी दुर्भाग्यपूर्ण विषय यो प्रधानमन्त्री प्रचण्डको निम्ति हो, जसले 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेर देशमा राजनीतिक परिवर्तन ल्यायो। त्यही व्यक्ति आज जनताबाट टाढिँदै टाढिँदै धेरै टाढा जाँदैछ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।